जस्तो मान्नुहोस् न, एकछिनलाई कार्यक्रमको नामै जुन रेडियो नेपालसँग मात्रै छ, मान्नुहोस् न, यो टाइपबाट जहाँ अन्त कहीँ सुन्न पाइँदैन त्यो चाहिँ रेडियो नेपालमा मात्रै सुन्न पाइन्छ भन्ने हिसाबका हाम्रा गीत कलेक्सन अथवा यो आर्काइभबाट के त्यस्तो केही कार्यक्रम छ?
हामी त्यो गीतको कार्यक्रम भन्नाले सदाबहार पुराना गीत भनेर प्रसारण गर्छौँ।
त्यो सबैतिर हुन्छ। नारायण गोपालको गीत एउटा मान्छेको मायाले गति भनेर हाल्यो भने सदाबहार पुरानै हो। नर्मल कुरा सबैतिर पाउन थाल्यो। फरक कुरा, विशेष कुरा के भनेर भन्यो भने चाहिँ त्यस्तो कुराहरू चाहिँ हाम्रो आर्काइभबाट पनि पाउँछ। र होला अहिले पृथ्वीनारायण शाहको भिजुअल भएको भए होइन कस्तो हुन्थ्यो होला? बीपी कोइराला र त्यो उसको के दाइ एयरपोर्ट आएको त्यो एउटा ब्ल्याक एन्ड व्हाइटको भिजुअल अहिले पनि हामीलाई त्यो सबभन्दा महत्त्वपूर्ण लाग्छ भनेपछि हात हल्लाको भनेपछि हामीसँग अडियोमा यत्रो सम्पत्ति छ भने चाहिँ अब मान्छेले खोज्छन् कि। मैले न्युज पढ्नुपर्ने त छैन नि, नत्र भए अहिलेको सञ्चार मन्त्री चाहिँ समाचार पढ्न पनि आउँछ। यो रेडियो नेपाल होइन, यो रेडियो नेपाल हो, जगदीश खरेलबाट समाचार सुन्नुहोस् भनेर अब भन्न त के मिल्ला त, मिल्ला? अब रेडियो नेपाल भनेको चाहिँ नि नेपाली आम सञ्चार माध्यमको इतिहास हो। त्यो इतिहास पनि कस्तो इतिहास हो भनेदेखि गर्विलो इतिहास हो। म आफूलाई सोध्नुहुन्छ भने मेरो जिन्दगीको सपना भनेको यो रेडियो नेपालमा म समाचार पढ्न पाएँ, कार्यक्रम चलाउन पाएँ, कस्तो हुन्थ्यो होला भन्ने लाग्छ मलाई। अहिले पनि त्यो सपना पुरा भएको छैन। यो बिचमा म छोटो अवधिको लागि मन्त्री छु, यहाँहरूले बुझ्नु नै भएको छ। तर यो बिचमा पनि म रेडियो नेपाल आज अलिकति कम समय आए पनि मलाई रेडियो नेपाल आएर 1-2 घन्टा तपाईँहरूसँग बिताउने इच्छा छ। अब के गर्ने, तलब वृद्धि छैन, यो छैन, सेवा सुविधा छैन भनेर रेडियोमा बोल्दा रिसाएर बोलेर नि भएन, समाचार बिगारेर भनेर भएन। जनतालाई त के मतलब, उसले त तपाईँले रेडियो नेपालबाट आएको समाचार सुन्ने अधिकार हुन्छ। हजुर। Thank you. सब ठिक छ नि? Thank you. धन्यवाद। Thank you. ल सबैलाई नमस्कार। नमस्कार। ए यो जुत्ता खोल्नु पर्यो?
होइन,
हजुर
सबैलाई छैन।
हजुर, के हो
सङ्गीतको स्टुडियो उहाँहरूले पनि रेकर्ड गरेको यहीँ पहिला।
नमस्कार सबैलाई।
नमस्कार सर।
ल ठिक छ खबर?
एकदम
ल
विशेष गरी हाम्रो सचिवज्यू चाहिँ यहाँ आएपछि अलिक बढी नोस्टाल्जिक हुन्छ।
खबर राम्रो, भेट भएर खुसी लाग्यो।
हजुरलाई हामीले साङ्गीतिक स्वागत गरेको छौँ।
त्यो पनि मालश्रीबाट।
हजुर,
गीतै रेकर्ड हुने ठाउँ त्यो पुरानो गीतहरूको त्यो कोठा चाहिँ कहाँ हो?
त्यो चाहिँ उतापट्टि घर होइन, उतापट्टि घर पुरानो पुरानो पुरानो।
उता हो, त्यो पुरानोमा
हामीले अहिले आर्काइभिङ गरिरहेको
यो चाहिँ जापानिज गभर्मेन्टको
हो। त्यो छ कोठा?
कोठा
छ।
कोठा छ है।
पछिको समयमा यहाँ पनि गर्नुभयो उहाँले।
त्यो मतलब लाइभ रेकर्ड गर्ने हुन्थ्यो नि त्यो।
हजुर, यही हो, यहाँ पनि हो, पहिला यहाँभन्दा अगाडि उता हो, अनि यो बनिसकेपछि यता हो।
42 देखि चाहिँ यो भयो।
नातिकाजीहरूले यता पनि गर्नुभयो।
कस्तो लोभ लाग्दो।
40 वर्ष भइसक्यो होइन?
हजुर, भइसक्यो।
दाइ, कति लोभ लाग्दो कि
पहिला त सुरुमा टेलिभिजन सुरु हुँदा यसको स्टुडियोहरू चाहिँ अब तपाईँको 4देखि 5वटा फेजमा होइन, मास्टर
यता यता
जापानिजले 42 सालमा होइन सर?
त्यो बेलादेखि
होइन, 2006 2007मा हो प्रोजेक्ट आएको, पछि आएको प्रोजेक्ट हो यो, सेकेन्ड फेजको प्रोजेक्ट।
यो पछि।
यस्तै
अर्को स्टुडियो त्यो हो, सेम हो।
ठिकै छ। एउटा अनियर गइरहेको चाहिँ हेरौँ न, अनियर यो
अनियर यतातिर, अहिले यहाँ अनियर यता भएको छ।
अनि पल्लोमा हो।
लाइब्रेरीबाट पठाउनुहुन्छ, मतलब तपाईँ आफैले छान्नुहुन्न?
हाम्रो त्यो हाम्रो कमन सेभ छ सर त्यहाँ, इन्टरनली नेटवर्क छन् कमन सेभ, अनि टेप लाइब्रेरीले यहाँ पठाउँछन् यहाँबाट।
हजुर, जस्तो यो अहिले कुन प्रोग्राम चलिरहेछ?
अहिले दसैँ गीत, दसैँ गीत।
ए दसैँ गीत
प्रोग्राम डिभिजनले गर्छ,
हो कि?
सार्वजनिक कार्यक्रम सबै होला।
भोगी प्रसाद के हुनुभयो?
भोगी प्रसाद शाह पनि डाइरेक्टरै हुनुभयो।
लामो समय हुनुभयो कि सुरुमै हो होइन उहाँ?
लामो समय हुनुभयो, लामो समय हुनुभयो।
यहाँबाट फोटो भ्याउने त यहाँ सजिलो।
फोटो खिच्नु होइन?
हजुर, होइन, जाने अर्काइभमा जाने अलिकति
बस्नु न सबैजना,
आउनु आउनु, सबै आउनु।
तल माथि गएर बस्दा पनि हुन्छ।
अलिक तल बस्नु होला ल।
हजुर माथि बस्छ।
होइन तलै बस्नु, के फरक, सजिलो तलै आउनु। त्यो
यहाँ त हिरक महोत्सव यही वर्ष गरेको।
रेडियो नेपालले
यो अस्ति राष्ट्रपति आएर गएको म आइनँ।
ए ए
कहिले कता जानु?
त्यो हेरौँ न अनि त्यो मात्रै अझ लाइक आर्काइभबाट अथवा लाइब्रेरीबाट भनेर त्यस्तो कुनै प्रोग्राम छ कि छैन?
यो हामीले कोरोनाको बेलामा चाहिँ चलाएका थियौँ, पछि पनि एउटा पुराना गीतको कार्यक्रम छ हजुर।
जस्तो अब त हिस्ट्री त
पुराना गीत भन्ने
पुरानो गीत छ छ
मेटिँदै गयो नि त, मेटिँदै गयो होइन। अनि जुन चिज चाहिँ अथवा जस्तो मान्नुहोस् न एकछिनलाई कार्यक्रमको नामै जुन रेडियो नेपालसँग मात्रै छ मान्नुहोस् न, यो टाइपबाट जहाँ अन्त कहीँ सुन्न पाइँदैन त्यो चाहिँ रेडियो नेपालमा मात्रै सुन्न पाइन्छ भन्ने हिसाबका हाम्रा गीत कलेक्सन अथवा यो आर्काइभबाट के त्यस्तो केही कार्यक्रम छ?
हजुर छ होइन पुरानो गीत। हजुर,
हामी त्यो गीतको कार्यक्रम भन्नाले सदाबहार पुराना गीत भनेर प्रसारण गर्छौँ।
त्यो सबैतिर हुन्छ।
त्यही किसिमले गरेको छ।
नारायण गोपालको गीत एउटा मान्छेको मायाले गति भनेर हाल्यो भने सदाबहार पुरानै हो।
त्यो पुरानालाई
तर मैले चाहिँ मलाई अहिले लागेको मनमा पछि अझ रेडियो नेपाल आएर हामी कुरा पनि गरौँला।
हजुर
म त कार्यक्रमकै पृष्ठभूमिबाट पनि आएको भएर जनतासँग जोड्दा कहिलेकाहीँ एकछिनलाई मान्नुहोस् न, जुन रेडियो नेपालसँग मात्रै छ अथवा यो कुनै सर्ट नाम दिएर त्यो गीत सुन्न त्यो कुरा सुन्न चाहिँ अन्त अब
हजुर।
रेडियो नै खोल्नु मान्छेले।
पाइँदैन होइन। रेडियोमा रेडियो नेपालै सुन्नुपर्छ भन्नको लागि पनि त्यो कुनै हिस्ट्री हुन्छ नि, त्यो टाइपबाट चाहिँ गऱ्यो भनेदेखि यो सबै आर्काइभको युज हुनसक्छ कि।
नवराज लम्साले चलाउनु भएको थियो नि कोरोनाको बेलामा दसदेखि 11।
अब यहाँ के के छन् डिटेलमा पछि हेरौँला, तर यसको उपयोग चाहिँ आर्काइभ भनेको यसको उपयोग गर्न पाइयो भने अब मान्छेले खोज्न थाले कि कति कुरा नर्मल कुरा सबैतिर पाउन थाल्यो, फरक कुरा विशेष कुरा के भनेर भन्यो भने चाहिँ त्यस्तो कुराहरू चाहिँ हाम्रो आर्काइभबाट पनि पाउँछ। तपाईँलाई अहिले पृथ्वीनारायण शाहको भिजुअल भएको भए होइन कस्तो हुन्थ्यो होला? बिपी कोइराला र त्यो उसको के दाइ एयरपोर्ट आएको त्यो एउटा ब्ल्याक एन्ड व्हाइटको भिजुअल अहिले पनि हामीलाई त्यो सबभन्दा महत्त्वपूर्ण लाग्छ भनेपछि हात हल्लाएको
त्रिभुवनमा त्यही हात हल्लाइदिएको त्यति
भोइस चाहिँ हामीसँग छ।
भनेपछि हामीसँग अडियोमा यत्रो सम्पत्ति छ भनेपछि अब मान्छेले खोज्छन् कि
त्रिभुवनको।
एयरपोर्टबाट ओर्लन आँटेको।
सोच्छ। अझ हामीले यसलाई त के गर्नुपर्छ जस्तो लाग्छ। अब मलाई ठ्याक्कै अहिले आइडिया छैन, तर एउटा कुरा के भने सोसल मिडियाको पनि हाम्रो आफ्नो रेडियो नेपालको प्लेटफर्ममा जहाँ चाहिँ युट्युब राइट्स पनि हामी आफैलाई हुने गरेर, किनभने यो त हाम्रो प्रडक्ट हो, हाम्रो युट्युब राइट्स नै हुने गरेर चाहिँ यी प्रडक्टहरूलाई रेडियो नेपालको चाहिँ युट्युब आफ्नो उसमा चाहिँ र आफ्नो उसमा अपलोड गरेर त्यसलाई हालेर अनि अलिकति सोसल मिडिया मोबिलाइज गरियो भने रेडियो नेपाल चाहिँ यसरी बटारेर सुन्ने मात्र होइन कि मान्छेले मोबाइलमा हाम्रो आफ्नो हुन्थ्यो र सम्पत्ति पनि कमाउँथ्यो होला।
अपलोड गर्न थालेको छ।
ल सबैलाई नमस्कार। मैले न्युज पढ्नुपर्ने त छैन नि, नत्र भए अहिलेको सञ्चार मन्त्री चाहिँ समाचार पढ्न पनि आउँछ है। हजुर, र मैले कहिल्यै अवसर नपाएको, समाचार पढ्न अवसर नपाएको, साह्रै सपना देखेको र कहिले पुरा नभएको सपना रेडियो नेपालमा समाचार पढ्ने, त्यो अहिले पनि अधुरै छ। अब त के दिनु होला र तपाईँले?
एउटा विशेष बुलेटिन बनाएर दिने, विशेष बुलेटिन बनाएर तपाईँलाई पढ्नु दिने।
होइन? के भन्छ यो रेडियो नेपाल होइन, यो रेडियो
अब सुन्नु, तपाईँ
मन्त्रीबाट समाचार,
नेपाल हो, जगदीश खरेलबाट समाचार सुन्नुहोस् भनेर अब भन्न त के मिल्ला त, मिल्ला?
बस।
भाषाको समाचार पढ्नुहुन्छ
अब मन्त्रीबाट सिधै समाचार।
मन्त्रीबाट सिधा। ल खुसी लाग्यो।
सार्वजनिक सेवा हो, सार्वजनिक सेवा हो।
हजुर त्यही त
अब
अरू भाषाको जडान गर्ने बेला
यो
भाषीहरू पनि अब 26 भाषा मध्येका कति भाषा चाहिँ यहाँबाट छ?
यहाँबाट
चारवटा।
अनि अहिले चाहिँ यहाँबाट चाहिँ दिउँसो चाहिँ चारवटा भाषा जाने गरेको छ, उर्दू, शेर्पा, तामाङ र बङ्गला।
ए कति 25 कि 26 भने?
नेपाली सहित, नेपाली अङ्ग्रेजी सबै।
यसलाई कसरी हामीले यो सोसल मिडिया मार्फत यो 26 भाषालाई पुर्याइरहेछौँ हामीले त्यो हाम्रो सोसियल मिडियातिर पनि न्युजहरू राख्छौँ हामी।
हामीले वेबसाइटमा चाहिँ राखेका छौँ, सोसियल मिडियामा चाहिँ छैन।
किन वेबसाइटमा सर? सोसियल मिडियामा राखौँ न, त्यो क्याम्पेनिङ गरौँ।
हजुर,
तामाङ भाषाको समाचार आएर मोबाइलमा टक्क आयो भने त कस्तो सुन्न मजा आउँछ। त्यसलाई त्यो यस्तो हुन्छ कि
लाइभ चाहिँ जान्छ, लाइभ चाहिँ जान्छ,
लाइभ चाहिँ गइराखेको छ,
हो लाइभ मात्रै होइन
लाइभ चाहिँ अब
लाइभ
त्यो
एपबाट जान्छ, एउटा वेबसाइटबाट जान्छ, एउटा चाहिँ अब सबै उहिले नै हाम्रो पात्रो भइहाल्यो, फेसबुकमा भइहाल्यो, युट्युबमा
फेसबुक पेजबाट पनि जान्छ, युट्युबमा पनि छ।
जस्तो यही टिमले केही थम्नेलहरू होइन, जस्तो हामीले के बनाउन सक्छौँ भने अहिले सोसियल मिडियामा थम्नेलहरू बनायो, त्यसको टाइटलहरू बनायो, अनि यो भाषाको समाचार भन्यो होइन, अनि अझ मेन हेडिङ छ भने त्यो अब टिम फर्मेसन त पर्छ होला।
युट्युबमा भएको त रेकर्डमा बसिहाल्छ नि।
अलिकति सोसियल मिडियाको एउटा सानो टिममा मात्रै हामीले राख्यौँ भने पनि जस्तो 26 भाषाको अरू कुनैमा छैन क्या, त्यो चाहिँ यो फरक हुन्छ। जे फरक हुन्छ त्यसलाई चाहिँ हामीले कमन कुरा नराख्ने, जे फरक हुन्छ त्यो कुरा चाहिँ हामीले राख्यौँ भने तामाङको समाचार तामाङले हेऱ्यो भने कतिले हेरेर, मैथिलीको, अवधिको अथवा चाहिँ अर्कोको, शेर्पाको, यो जे जे छ त्यो कम्युनिटीले हेर्ने बित्तिकै हाम्रो पिएसबीको एउटा त चाहिँ अघि हामीले कुरा पनि गऱ्यौँ, उद्देश्य भनेको त पिएसबीको सम्पूर्ण प्रकाशन प्रसारण भनौँ न, प्रसारणलाई त जनतासँग जोड्ने हो। अनि यसरी यसरी जोड्यौँ भने हामीले फरक किसिमले जोड्न सक्छौँ कि।
कोठाहरूमा सामानहरू, मोटरसाइकल उता अब गाउँबाटै।
अब रेडियो नेपाल भनेको चाहिँ नि नेपाली आम सञ्चार माध्यमको इतिहास हो। त्यो इतिहास पनि कस्तो इतिहास हो भनेदेखि गर्विलो इतिहास हो। हामी नेपालीहरू खास गरेर आम सञ्चार माध्यममा अभ्यस्त कहाँबाट भयौँ भने रेडियो नेपाल सुनेर, रेडियो नेपालका समाचार, रेडियो नेपालका कार्यक्रम। र जुन समयमा रेडियो नेपाल 24 घन्टा प्रसारण हुँदैन थियो, छोटो छोटो समय बिचबिचमा ग्याप पनि हुन्थ्यो। पहिला पहिला 11 बजेदेखि 1, राति 11देखि बिहान 5-6 यस्तो यस्तो अवस्थामा र बिहानको शङ्खध्वनिसम्म सुनेर मान्छेहरूले चाहिँ रेडियो नेपालप्रतिको त्यति माया र आत्मीयता थियो। त्यसैले यसको एकदमै गर्विलो विरासत छ, गहकिलो विरासत छ र जनतासँग जोडिएको यो हरेक परिवर्तनहरूमा र जनताको जीवनसँग जोडिएको यो संस्था हो। अब म आफूलाई सोध्नुहुन्छ भने मेरो जिन्दगीको सपना भनेको यो रेडियो नेपालमा म समाचार पढ्न पाएँ, कार्यक्रम चलाउन पाएँ, कस्तो हुन्थ्यो होला भन्ने लाग्छ मलाई। अहिले पनि त्यो सपना पुरा भएको छैन, होइन, पुरा भएको छैन। त्यसैले यो एउटा ऐतिहासिक धरोहर हो हाम्रो र यो एउटा गर्विलो वर्तमान पनि हो र यसलाई भविष्यमा पनि हामीले अब विभिन्न निजी क्षेत्रबाट आएका सञ्चार माध्यमहरूसँग प्रतिस्पर्धी बनाउँदै अझै जनतासँग हाम्रा समाचार, कार्यक्रम अथवा सूचना, शिक्षा, मनोरञ्जन मार्फत चाहिँ जनतालाई जोड्नुपर्छ। त्यो जोड्ने कुराहरूमा रेडियो नेपालको चाहिँ जति पनि यहाँको चाहिँ नि व्यवस्थापन, यहाँको चाहिँ नि कर्मचारी र यहाँका जति पनि सहकर्मी साथीहरूले काम गरिराख्नु भएको छ त्यसको लागि म धन्यवाद दिन्छु। र अहिले पनि अब रेडियो नेपाललाई प्रतिस्पर्धी बनाउँदै, आधुनिक बनाउँदै, प्रविधि मैत्री बनाउँदै, युग सुहाउँदो बनाउँदै र पछिल्लो समयमा म के जोड दिन चाहन्छु भने अलिकति आइटीसँग पनि जोडेर, इन्फर्मेसन टेक्नोलोजीसँग पनि जोडेर र सामाजिक सञ्जालसँग पनि जोडेर हामीले अलिकति पुरानो, अलिकति परम्परागत शैलीबाट अब डिपाचर भएर त्यहाँबाट अगाडि बढेर यसलाई आधुनिक समाज, आधुनिक विश्व र आधुनिक जेनेरेसनसँग सुहाउने नयाँ नेपालको हामी के छ रे स्लोगन यसको, नयाँ नेपालको के छ?
समावेश।
नयाँ नेपालको समावेशी आवाज भनेर जुन छ, यो नयाँ नेपालको साँच्चीकै समावेशी आवाज बनाउने कुरामा प्रविधि सँगसँगै जानुपर्छ। अहिले आएका प्रविधिलाई पनि आत्मसात गरेर त्यो जाने कुराहरूमा रेडियो नेपालबाट आएका तपाईँहरूका पनि आफ्नै समस्या यहाँ छन्, आफ्नै चुनौतीहरू छन्। त्यसमा एउटा सरकारको तर्फबाट, मन्त्रालयको तर्फबाट र मन्त्रीको तर्फबाट रेडियो नेपाल परिवारलाई जनतासँग अझै थप परिमार्जित भएर जोडिने कुराहरूमा मेरो समर्थन रहन्छ। र रेडियो नेपाल हाम्रो चाहिँ नि यो गर्विलो इतिहास हो, यसलाई बचाउनुपर्छ र अर्को युगसम्म पनि एउटा जेनेरेसन टु जेनेरेसन पनि यसलाई जनतासँग जोडिराख्नुपर्छ। त्यसको लागि मन्त्रीको रूपमा म प्रतिबद्धता व्यक्त गर्छु।
धन्यवाद।
Thank you. यो बिचमा म छोटो अवधिको लागि मन्त्री छु, यहाँहरूले बुझ्नु नै भएको छ। तर यो बिचमा पनि म रेडियो नेपाल आज अलिकति कम समय आए पनि मलाई रेडियो नेपाल आएर 1-2 घन्टा तपाईँहरूसँग बिताउने इच्छा छ। कहाँ कहाँ समस्या रहेछन्, के के गर्न सकिन्छ, अहिलेकै अवस्थाबाट पनि के गर्न सकिन्छ, अलिकति थप स्रोत साधन के गरियो भने अलिकति अझै बढी राम्रो गर्न सकिन्छ कि भन्ने कुराहरूमा अब एकचोटि खुर्र घुमेर त केही थाहा हुँदैन। यहाँहरूले जे जे देखाउनु भयो अलिकति 1-1.5 घन्टा तपाईँहरूसँग बसेर अनि केही गर्न पाइयो भनेदेखि थप अगाडि बढाउँला। तपाईँहरूले गरिरहेको कामप्रति म एकदमै आभारी छु। जे गरिराख्नु भएको छ राम्रो छ।
अझै राम्रो गर्दै जाउँ। हाम्रो यस्तो हुँदो रहेछ क्या, अरू सरकारी निकाय र हाम्रो यो खास गरेर प्रसारण संस्थाहरूमा हामीमा फरक के हुन्छ भने अरू मन्त्रालय अरू विभागभन्दा हामीसँग चाहिँ हामी चाहिँ सिधै जनतासँग जोडिन्छौँ। अब के गर्ने, तलब वृद्धि छैन, यो छैन, सेवा सुविधा छैन भनेर रेडियोमा बोल्दा रिसाएर बोलेर नि भएन, समाचार बिगारेर भनेर भएन। जनतालाई त के मतलब, उसले त तपाईँले रेडियो नेपालबाट आएको समाचार सुन्ने अधिकार हुन्छ। भनेपछि बढी जनतासँग जवाबदेही र जिम्मेवार हुनुपर्ने हाम्रो काम हुँदो रहेछ। त्यो यहाँहरूले गरिराख्नु भएको छ, म आभारी छु। र म त तपाईँहरूकै क्षेत्रबाटै आएको मन्त्री र सायदै मैले यदि अलिकति करेक्सन गर्नु होला, प्रसारण समाचार कार्यक्रमबाटै आएको अलिक बढी नै त्यसमा लगेको मन्त्री त म मात्रै हो कि जस्तो लाग्छ, म मात्रै हो कि जस्तो लाग्छ होइन प्रसारणलाई।
हामी खुसी छौँ रेडियो।
त्यसैले डेफिनेटली आत्मीयता छ। हस्, धन्यवाद। तपाईँ आउनुहुन्छ कि? ल पछि कुरा गरौँ ल।